साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज धेरै दिनपछि म भिडियो गरिरहेको छु र अहिले चाहिँ म काठमाडौँबाट पोखराको ट्रिपमा हिँडेको छु। फाइनली अहिले म नागढुङ्गाको चेक पोइन्ट जस्ट क्रस गरेर ओह्रालो झर्दैछु। तपाईँको भिडियो धेरै दिन ग्याप भयो मेरो, किन भयो भनेदेखि अब अहिले हामी सोलुको यात्रामा छैनौँ र यस्तै अब साउनको महिना पनि लागेको, प्लस अब लोकल ट्रिप अलिअलि अलिअलि गरेर आएको, बुटवल नानघाट भएको भएर। र महेश पनि आउने अनि आएपछि चट्ट रमाइलो भ्लग गर्नुपर्छ, कति देखाइराख्नु होइन, धेरैजना वाक्क भइसक्नु भएको थियो नि त। सो त्यही भएर ब्रेक ल्याइदिउँ भनेर 2-4 दिन ब्रेक लगेको। फाइनली महेश पनि खै के हो के हो यार, आउनु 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 भनेर बोलाएको नि कहिलेबाट हो होइन, के के भइरहेछ के के भइरहेछ मैले मेरो समझमा आएन, ऊ पनि आइपुगेको छैन। र म चाहिँ बुटवल नारायणघाटतिर 1-2 ट्रिप लोकल गरेँ। त्यसपछि फेरि बुटवलबाट पनि म यहाँ काठमाडौँ आएको थिएँ खुद्रा सामान लिएर। अस्ति हिँडेको, हिजो काठमाडौँमा खाली गरेँ। जोस् काठमाडौँ आउन मन त थिएन, तर पनि अब के गर्नु, जहाँ जाँदिनँ भने त्यहीँ जानुपर्छ, जसको अनुहार हेर्दिनँ भने त्यसलाई हेर्नुपर्छ भन्ने उखान ठ्याक्कै याद आएको थियो मलाई हिजो। अब पश्चिमतिर चल्ने 1-2 ट्रिप भनेको के के भयो के के भयो, केही पनि भएन, बिचक्या माछा पुच्छर हात भने जस्तो मात्रै भयो। सो काठमाडौँ नै आएँ म फर्केर। तर यसपटक चाहिँ खुसी लाग्यो, म आउँदाखेरि चाहिँ शनिबार थियो हिजो यता फर्किँदा। सो त्यही भएको भएर मुगलिनबाट यता लाग्छु यार, गाडी पहिलाको जस्तो भिडभाडै छैन। एमा आज के भयो, कतै जाम छ कि गाडी नै आउँदैन भन्ने लागिरहेको थियो। मुगलिनबाट माथि काठमाडौँ आउँदासम्म पनि त्यस्तो पहिलाको जस्तो हुक्क बनाउने जाम अनि प्लस गाडीको भिडभाड थिएन। किन रहेछ भन्दाखेरि शनिबार रहेर भएर रहेछ। र शनिबार पनि आएर थानकोटमा अब के पानी फ्याक्ट्री रहेछ, त्यहाँ खतरै ठाउँमा गाडी लगेर खाली गरेर अब भ्लग स्लग बनाइएन, बनाउनुको भयो हुने रहेछ। र अहिले चाहिँ बनाउनै पर्ने भयो। यहाँ दुई चारजना साथीभाइहरूको फोनै आइसक्यो, दाइ कहाँ हराउनु भयो, के भयो, महेश आउने कुरो कस्तो के भनेर फोनै आइसके पछाडि चाहिँ ओहो यो त हुँदैन है भनेर अनि अहिलेबाट भ्लग सुरु गर्दैछु। अब फेरि आज पनि ननस्टप हिँड्नु छ, रातारात फलफुल छ नि त आज मेरो गाडीमा आइटम। सो रातारात नसुतेर गएर खाली गर्नुपर्ने हुन्छ। अस्ति पनि त्यस्तै भएको थियो, के गर्नु हौ। जो 4:30 बजेतिर म बालाजु औद्योगिक क्षेत्रबाट लोड भएर निस्केको थिएँ। अहिले कति बज्यो खोइ, आधी घन्टा 1 घन्टा भयो सायद होइन म निस्किएको। अब पोखरा जानुपर्ने, त्यसपछि चाहिँ अब हाम्रो सोलुको ट्रिप सुरु हुने सम्भावना बहुतै छ। पोखरा खाली गरेर सोलु लोड गर्ने सम्भावना धेरै छ। सो अब मैले महेश आउँछन् भनेर यत्रो धेरै सामान, नत्र अब तपाईँलाई थाहै छ मैले यत्रो दिनसम्म एक्लै हिँडेको थिएँ, एक्लै हिँड्ने भनेरै बसेको होइन त। अब आफ्नै भाइलाई त नहिँडालेको थिएँ, अब एक्लै ठिक छ भनेर होइन र सबै कुरा मध्यनजर गर्दै। तर महेशले म आउँछु नि गुरु, यहाँ काम भएन भनेको भएर आऊ न त भनेको, 10-15 दिन भइसक्दा पनि मान्छे आउँदैन त यार। सुन माया तिमी जुन आकाशैमा म जुन किरी भुइँमा, यो गीत अहिले नयाँ आएको रहेछ, तिजको हो कि नतिजको हो खोइ, तर कस्तो साह्रै मन पर्यो हौ मलाई त। तपाईँहरूलाई कस्तो लाग्यो, सुन्नुभएको छ कि छैन यो गीत? मैले त मन परेर एउटा टिकटक पनि बनाइदिएको छु, त्यसो आफूले लिपसिङ गरेर नाचेर चाहिँ बनाइनँ, तर गाडीको भिडियो चाहिँ हालेँ, राम्रो लाग्यो मलाई यो गीत। अनि के छ त साथीहरू, बर्खा कतिको लागिरहेछ तपाईँको ठाउँतिर? अब जे होस्, र अर्को कुरो, आउँदाखेरि काठमाडौँ आउँदा जे होस् पहिलाको जस्तो जाम प्लस भिडभाडमा परिएन। किन परिएन भन्दा शनिबार भएर रहेछ। र जे होस् 5-6 महिना अगाडिको जस्तो बाटो त्यस्तो धेरै यो खाल्डाखुल्डी चाहिँ खत्तम चाहिँ रहन्छ अहिले, अलिअलि जस बनेको रहेछ, पहिलाको हिसाबमा लगभग मात्रामा बनेको रहेछ, कहीँ कतै मात्रै देखियो त्यस्तो अफरोड। बुटोल नारायणघाटको बाटो त 2-3 टिप हिँड्यो, अब के गर्नु, बेहोस मात्रै हुन बाँकी थियो धुलो खानाले, त्यो गाडीको के भन्छ लचक लचक गर्नाले। ठिकै लाग्यो यसपटकको काठमाडौँको बसाइ चाहिँ। र बाटोमा दुई चारजना साथीभाइहरूसँग पनि भेट भयो र मेरो गाडी नि देख्नुभयो होला तपाईँहरूले सायद काठमाडौँमा होइन त, अनि बोलचाल भेटघाट नभए तापनि गाडी चाहिँ देख्नुभयो होला पक्कै पनि बाटोमा त्यहाँ रोकेको ठाउँतिर। म चाहिँ सानो भर्याङमा पार्किङ गरेको थिएँ गाडी। काठमाडौँमा अलिकति पानीको सर्टेज हुने, नुहाउनलाई, लुगा धुनलाई, मुख धुनलाई त पानी राम्रो नपाएर मैले त्यही जारको पानीले धोएको थिएँ बिहान। अब भोलि चट्ट पोखरा अब रातभरि हिँडेर गएर जाने, सामान झार्ने, अनि सोलुको लोड गर्दाखेरि चट्ट लाएर फ्याक्ट्रीमा नुहाइधुवाइ गरेर फ्रेस भएर हिँड्नुपर्छ। र सोलुतिरको सबैजना साथीभाइहरूलाई मिस गरिरहेको छु। धेरै समय त्यता हिँड्दाखेरि आफूलाई त त्यतैको के भन्छ, जता हिँड्यो त्यतै रमाइलो लाग्ने भनेको जस्तै भयो। मलाई चाहिँ त्यतै साह्रै रमाइलो पो लागिरहेको थियो। लौ त नि साथीहरू, एउटै एङ्गलबाट गफ धेरै भयो कि मैले अस्ति चाहिँ नि भ्लगको लास्टमा यहाँनिर क्यामेरालाई फिट गरेर ब्याक गरेको थिएँ, त्यो एङ्गल पनि सबैजनाले मन पराइदिनु भएको थियो। अब अहिले हामी त्यता पनि ट्राई गर्छौँ। र एकपटक हिजो आउँदाखेरि चाहिँ फाइनली मैले मुगलिनभन्दा अलि माथितिर आएर गाडी पनि धोइ पखाली गरेको थिएँ, साह्रै राम्रो टल्केको थियो। तर के गर्नु, जति टल्किए पनि अब धुलो त त्यस्तै हो, धुलो र हिलो, अनि एकैछिनमा उस्तै पो भइहाल्यो काठमाडौँ आउँदा आउँदै। वाह, खाल्डो त कत्रो हो त। ठिक्क अब नाइटहरू छुट्ने समय भएको हो, नाइटहरू पनि आइरहेछन्, अघि पछि हिँडिरहेछन्। मैले त्यहाँनिर ओह्रालोमा हतार हतारमा क्यामेरा टाउकोमा फिट गरेँ, एङ्गल कतिको मिलेको छ कि छैन यार। र साथीहरू, आजको भिडियोमा चाहिँ मैले अहिले यसो ब्रेक लिएर होइन, रोकेको बेलामा केही जीवनमा चाहिने अति उपयोगी कुरा जुन धेरै साथीभाइहरूलाई थाहा छैन, थाहा नहुन सक्छ र केही साथीभाइहरूलाई थाहा छ, थाहा छको साथीहरूलाई त अब ठिकै छ, तर थाहा नभएको साथीहरूको लागि चाहिँ एउटा जीवनमा उपयोगी कुरा एकदमै सोच्नुपर्ने, फाइनेन्सियली रूपमा हरेक कुरामा ढुक्क हुनको लागि, बलियो हुनको लागि एउटा महत्त्वपूर्ण कुरा हामीले जीवनमा गर्नै पर्ने कुराहरूलाई मैले अहिले समेट्नु छु एकैछिनमा, चट्ट रोकेको बेलामा अहिले एकछिनमा। सो भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला र एउटा लाइक चाहिँ गरिदिइहाल्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है मेरो च्यानललाई। अब हुन त सब्सक्राइब हो के अरे, तर सब्सक्राइब भने यो चाहिँ कमेडी एउटा, यो सब्सक्राइब शब्दमा एउटा मिठो कहानी लुकेको छ। अस्ति म बुटोलमा गएको बेलामा चाहिँ त्यहाँ ट्रान्सपोर्ट नगरमा बसेको दिनमा अनि त्यहाँ ट्रान्सपोर्ट नगरको बाहिरको एउटा होटेलमा हामी खाना खाँदै थियौँ। अनि त्यहाँ होटलको साहुजी पनि साह्रै मजा हुनुहुन्थ्यो। अनि त्यहाँ एकजना साथी आउनुभएछ, अनि उहाँले चाहिँ मलाई चाहिँ यसो यसो होइन भ्लग गर्ने मान्छे हुनुहुन्छ भनेपछि ओहो के छ त युट्युबमा भनेर भन्नुभयो। अनि सर्च गरी हेरिसकेपछि चाहिँ जुङ्गे दाई देखेर अनि ल है मालिक तपाईँलाई मैले सब्सक्राइब गरिदिइसकेको छु भन्नुभएको थियो कि। उहाँ चाहिँ अर्कै खालको मान्छे हुनुहुन्छ, तर उहाँको बोल्ने टोन साह्रै मिठो। ल है मालिक तपाईँलाई सब्सक्राइब गरिदिएको छु भनेपछि साह्रै हाँसेको थिएँ म, रमाइलो लागेको थियो। तपाईँहरूलाई चाहिँ त्यो इन्सिडेन्ट जस्ताको तस्तै फिल गराउन त सकिनँ, जस मैले स्टोरी मात्रै सुनाएँ, रमाइलो भएको थियो।
तपाईँ पनि जे होस् गाडी स्टाफ हुनुहुन्छ र त्यहाँ बुटोल ट्रान्सपोर्ट नगरी त्यो नयाँ बजार नयाँ गाउँबाट भित्र जहाँ छुट्टै छ नि त्यहाँ जानुभयो भने चाहिँ टक्क होटेल छ, त्यहाँ मिठो खाना नास्ता पाइन्छ। छत्रदेव होटेल हो कि के नाम छ त्यस्तै समथिङ त, जस्ट होटेलको लेफ्ट साइडमा छ, पस्नु होला। साह्रै मिठो बोली वचन, साह्रै मिठो खानेकुराहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ भन्दै सुरुङ मार्ग पनि कटिसकेछ त। लौन गफ गर्दा गर्दै यहाँमा थाहै नहुने क्या गफ गरेपछि सुरुङ मार्ग नि कटेछ। अब ओहो अलि तलतिर हामी गएर भेट्छौँ है हजुर। बोल्दा बोल्दा म थाकेँ, पानी पिउनु पर्ने भयो क्या। उफारेको कति आमामामा। आज चाहिँ धेरै लोड छैन, 5-6 टन मात्रै छ। स्याउ छ, अलिअलि आलु छ, धेरै आइटम छैन। हुन चाहिँ धेरै हुन्थ्यो तर आइटम पुगेन, बनी भ्याएन अरे प्याकिङ, त्यसैले गर्दाखेरि। ल है त साथीहरू, अब चाहिँ नागढुङ्गाबाट ओह्रालो लागिसक्यो। अब केही समयमा नौबिसे पुगिन्छ। अनि एकपटक यो एङ्गलबाट पनि ट्राई गरिदिउँ न त होइन। अझै तर पहिलाको जस्तो भिडभाड मलाई लागेन, पहिला भयङ्करै भिडभाड लाग्थ्यो। बाटो राम्रो भएको भए सर नहुन्थ्यो, खाल्डाखुल्डी मात्रै छ। धन्न आज अलिकति पानी हालिदिएको रहेछ ट्याङ्करबाट र अलिक शीतल छ, शीतल भन्छु धुलो उडेको छैन अहिले। साथीहरू काठमाडौँमा पनि के साह्रो गर्मी हौ आमा। हामी त तराईबाट आएकोलाई त अलिक कमै लाग्यो, काठमाडौँमा बसेको मान्छेको त होसै उडिरहेछ यार गर्मी देखेर। आमामा गर्मी त गर्मी थियो, साथमा मच्छर पनि आइसकेको छ। हुन त दुई चारवटा त मेरो गाडीमा पनि थियो होला, अब काठमाडौँ आएर निस्किए तिनले बच्चा जन्मायो होला नि, त्यस्तै गर्दै त भयो होला के अरे। काठमाडौँ आएपछि खबर गर्नुहोस् है भनेर धेरैजनाले भन्नुभएको थियो। अब यहाँनिर के के भयो के के भयो, कता कता गल्लीमा जाँदा त्यस्तै त भयो नि, कसैसँग भेटघाट भएन। एकजना बाइकमा हिँडिरहेको थिएँ कलङ्कीबाट यता आउँदा अघि, एकजना स्याङ्जाली भाइसँग चाहिँ भेट भयो। उसले टक्क गाडी चिनेर अनि साइडमा आएर हर्न बजाएर दाइ रोकौँ भनेर अनि एकछिन भेटघाट भयो, दुई भाइको खुसी लाग्यो होइन। नत्र यहाँ कता कता आउनु न के के यता होइन, त्यो पोडकास्ट अनि अलिअलि इन्टरभ्यू जस्तोमा पनि आउनु न अनि भन्दै हुनुहुन्थ्यो। के गर्ने, आफूलाई त्यसमा गएर बोल्न लायक छु जस्तो नै ठान्दिनँ, अनि आफ्नै बिल्ला हो जस्तो लागेर चाहिँ मलाई कसैलाई पनि खबर गर्न आँट लागेन। मलाई त बाटोमा साथीभाइहरू भेटिनु भयो भने नि अप्ठ्यारो फिल हुन्छ क्या। अब आफू अब गाडीमा काम गर्ने मान्छे है, अब धुलो मैलो यस्तै भएर हिँडिन्छ, अब कहिलेकाहीँ त चिटिक्क नि परिन्छ, तर सधैँ त्यस्तो माहौल हुँदैन। अनि साथीभाइहरू भेटिँदा अब यसो अलिकति आफूलाई अप्ठ्यारो लाग्छ। हुन त मान्छेको बाहिरी पहिरनले मान्छेको बुझ्ने मान्छेलाई त्यसले केही नै फरक पर्दैन, तर पनि अब हुन्छ नि मान्छेहरू सबै बुझ्कार कहाँ छन् र, होइन र? त्यस्तै छ। अब के गर्नु, बोल्न त बोलेको छ, सुन्नेको पो छ कि छैन फेरि। धार्के भन्ने ठाउँमा आइपुग्यो साथीहरू। यस्तै सरर यस्तै बाटो हुनुपर्छ क्या। हेर्नुहोस् है, अहिले 2 घन्टा हुन लाग्यो म काठमाडौँबाट निस्केको र अहिले बल्छी बजारभन्दा अलिकति अगाडि आएँ। बल्छी बैरेनी यहाँनिर अस्ति नै आउँदा पनि यस्तै थियो, बाटो खराब थियो, बन्दै थियो र आज पनि यस्तै छ, तर पहिलाको जस्तो जाम चाहिँ छैन अहिले पनि र अस्ति आउँदा पनि थिएन। यहाँनिर पुल बन्दै रहेछ, त्यसले गर्दाखेरि बाटो दायाँ बायाँबाट गराइएको छ। प्लस अब यो के हो, यो बाटो चौडा गर्ने कार्यक्रम पनि भइरहेको भएर। साथीहरू, अहिले बेलुकाको 7:30 भएको छ र यहाँनिर अब म मलेखु पनि क्रस भइसकेँ। 4:30 बजे निस्केको, लगभग 3 घन्टा जस्तो यात्रा गरियो र यहाँनिर आएर अब अलिकति यसो रोक्यौँ र भिडियो पनि अन्तिम गरौँ र साथसाथमा मैले अघि भनेको कुरा जानकारी दिन्छु भनेको थिएँ, त्यो कुरालाई पनि यहाँनिर जोडौँ भनेर चाहिँ म अहिले यो अब भिडियोको अन्तिम गर्दैछु। साथीहरू, अब अहिले चाहिँ म यहाँनिर यो त्रिशुलीको किनारामा चट्ट साइड गरेर बसिरहेको छु होइन। अघि खाजा खाएर हिँडेको, खासै भोक छैन, अब मुगलिन कटेर नै खाना खाने भन्ने मैले सोचिरहेको छु। जे होस्, यो त्रिशुलीको कुरा गर्दा गर्दै हाम्रो अस्ति नै भर्खरै दुईवटा बस चाहिँ पहिरोले बगाएको थियो, जुन चाहिँ अहिलेसम्म पनि भेटिएको छैन। झन् त्यसैमाथि मौसमले पनि साथ दिइरहेको छैन। यत्रो दिन भइसक्दा पनि त्रिशुली धमिलोको धमिलै छ क्या, अहिलेसम्म सफा पनि भएको छैन। सफा भएको पनि खोज्न नि सजिलो हुन्थ्यो होला होइन। र सँगसँगै अस्ति भर्खरै यो एउटा प्लेन पनि दुर्घटना भएर 18 जनाको पनि मृत्यु भयो। र अब मभन्दा तपाईँहरू झन् धेरै सामाजिक सञ्जाल हेर्नुहुन्छ, त्यहाँनिर धेरै कुराहरू आइरहेका थिए, कहाँनिर झन्डा झुकाउनेदेखि लिएर के के कुरा भए अब, र मृत्युमा पनि विभेद देखियो भनेर पनि धेरै कुराहरू आए। मलाई पनि हो जस्तो चाहिँ लाग्यो होइन। त्यत्रो 65 जना मान्छेहरू मर्दाखेरि चाहिँ सरकारलाई त्यस्तो धेरै वास्ता नलाग्ने, तर अब त्यो बिग्रिएको प्लेन बनाउन जाने ठाउँमा अब होइन 18 जना मान्छेको निधन हुँदाखेरि अब अलिक धेरै ठुलो रिएक्सन आएको जस्तो चाहिँ मान्छेहरूलाई लाग्यो। र मृत्युमा पनि साँच्चै गरिब दुखी नर्मल मान्छे, सामान्य मान्छे मर्दाखेरि चाहिँ कुकुर मराइ नै हुने रहेछ यो देशमा भन्ने कुरो चाहिँ लाग्यो मलाई। र अर्को एउटा झन् छुटाउनै नहुने कुरा, एकजना चालक, बस चालक, जसले चाहिँ होइन चल्दै गर्दाखेरि माथिबाट ढुङ्गा झरेर आफ्नो टाउकोमा खसेर आफू मर्दा मर्दै पनि जे होस् गाडीलाई चाहिँ कन्ट्रोल गरेर ठाउँको ठाउँ रोकेर बसमा सवार त्यत्रो यात्रुहरूको ज्यान जोगाउन सफल हुँदा पनि सरकारले चाहिँ अब जे होस् उसको पनि त परिवार होला, ऊभन्दा पछाडि होला नि त, जस्तो उसले कमाएर दिनुपर्ने पाल्नुपर्ने मान्छेहरू होला, र अब ऊ नभए पछाडि के हुन्छ त भन्ने विषयमा चाहिँ अब जो सरकारको अन्य निकायको कसको अब कसैको पनि त्यस्तो धेरै चासो देखिएन। किनभनेदेखि यो देशमा चाहिँ नर्मल मान्छे, सामान्य मान्छे, गरिब दुखी मान्छेको त भ्यालु नै छैन, जिन्दगीको महत्त्व नै छैन। के भन्नु, यस्तै यस्तै छ होइन। सो त्यही भएर मैले अब मलाई पनि धेरैजना साथीभाइहरूले सिकाउनु भयो, भन्नुभयो होइन। र हामीले अब विशेष गरेर यो भनौँ न जिन्दगीमा अब के नै हुन्छ र होइन, काम गर्ने, खाने, कमाउने, रमाउने भन्ने चाहिँ हुन्छ, तर यसो भविष्यको बारेमा सोच्दैनौँ। अब सरकारी जागिर खाएका मान्छेहरूलाई त उमेर हुँदासम्म काम गर्ने, पछि गएर अलिकति एकमुष्ट रकम मिल्ला, नभए पेन्सन मिल्ला, बुढेसकालको सहारा होला भन्ने एउटा एक किसिमको आशा हुन्छ होइन। तर अब हामी सरकारी जागिर त छैन हेर्नुहोस्, शरीरमा रगत हुँदासम्म मात्रै काम गर्ने हो, पावर हुँदासम्म। र यो अब शरीर अशक्त भए पछाडि त फेरि भोक भोकै बस्नुपर्ने हुन्छ। सो त्यही भएर मलाई पनि साथीहरूले भन्नुभयो, मैले नि युट्युबमा धेरै भिडियोहरू हेरेँ। यो आजभोलि चाहिँ म यो आर्थिक कारोबार सम्बन्धीका जानकारीमूलक भिडियोहरू धेरै युट्युबमा हेर्छु र मैले अब आज जुन विषयमा कुरा गर्दैछु त्यही सम्बन्धित तपाईँहरूलाई पनि हेर्नै पर्ने केही भिडियोहरूको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु र यो भिडियो सकेपछि तपाईँहरूले पनि हेर्नुहोस् त्यस्तो भिडियोहरू र तपाईँहरू पनि सिक्नुहोस्, केही कुराहरूको सुरुवात गर्नुहोस् भन्छु म होइन। र हामीले चाहिँ जिन्दगीमा जस अब गाडी भनौँ होइन, गाडी त्यसपछि अब मोटरसाइकलहरू जेसुकै पनि हामीले बिमा गरेका हुन्छौँ, कतै दुर्घटना भयो भने क्लेम गर्न सकियोस् होइन, केही होस् भनेर। र गाडी त छँदैछ छँदैछ। अब अहिले मान्छेहरूले जनावरहरू के गाई भैँसी बङ्गुर होइन बाख्राको पनि बिमा गरेर राखेका हुन्छन् कि केही भयो भने क्लेम गर्न मिलोस् होइन, भोलि बिहान आर्थिक विपत्ति आइ नलागोस्, केही गाह्रो नपरोस् भन्नका लागि। तर हामी मान्छेहरू इभन मै पनि यो अहिलेसम्म आफ्नो जीवन बिमा गर्नुपर्छ भन्ने विषयमा चाहिँ अब थाहा त थियो, तर यहाँ फेरि एजेन्टहरूले यो बिमाका पनि दुई तिनवटा धेरै किसिमहरू हुँदो रहेछन् होइन, के इन्डाउनमेन्ट प्लान अनि के भन्छ यो टर्म लाइफ भन्ने धेरै किसिमका हुँदो रहेछन्। त्यो जस बुझेर गर्नुपर्ने रहेछ। एजेन्टले चाहिँ आफूलाई फाइदा हुने किसिमले मात्रै जुनमा चाहिँ एकदम धेरै पैसा तिर्नुपर्ने, तर हामीले कभरेज बिमाको जुन रिस्क चाहिँ पैसाको एमाउन्ट छ थोरै पाउने त्यस्तो खालको त्यो इन्डाउनमेन्ट प्लानलाई चाहिँ एजेन्टहरूले धेरै रूपमा भनेको भएर मलाई पनि त्यो प्लान मन नपरेर मैले एका ठाउँमा बिमा गरेको मान्छेले पनि एक दुई किस्ता हालेर पछि मैले त्यहाँ किस्ता नै हालिनँ। तर हेर्दै जाँदा बुझ्दै जाँदा साथीहरूले पनि भन्नुभयो, सिकाउनु भयो, यस्तो यस्तो पनि छ है भनिसकेपछि मलाई पनि साह्रै मन पर्यो। र एउटा यो टर्म लाइफ इन्सुरेन्स भन्ने होइन, म्यादी जीवन बिमा एउटा चाहिँ राम्रो लाग्यो मलाई, किनभने थोरै पैसामा धेरै भनौँ न एमाउन्टको रिस्क कभरेज गर्ने रहेछ। सो प्लस अहिले अर्को सिस्टम भनेको एसआइपी भन्ने पनि आएको रहेछ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर। राति छ, अँध्यारोमा एक्लै बोल्दा मलाई अलिक अर्कै अर्कै पनि भइरहेछ, तर म भनि नै छोड्छु यति कुरा मेरो आफ्नो एकदम शुभचिन्तकहरूलाई, आफूले पनि सुरुवात गरेर तपाईँहरू पनि गर्नुहोस् चाहिँ म भन्छु होइन। एसआइपी थोरै टर्म लाइफ इन्सुरेन्स भनौँ न, यो म्यादी जीवन बिमा पनि गर्ने होइन, जुन तपाईँहरूलाई बिमा चाहिँ गर्नुहोस्, 10 लाखको बिमा गर्नुहोस्, 15 वर्ष पछाडि 20 लाख पाइन्छ त्यो वाला होइन। तर भनौँ न अब यो धेरै कुरा सम्झाउनलाई चाहिँ अहिले मसँग समय नै छैन होइन। अब राति नै हुन थाल्यो, खाना खाना टाइममा नै पुग्नुपर्छ, अब अलिकति गाडी रेस्ट गरेर हिँड्छु। र अझै यो विषयमा अझै नि केही मैबाट नि बुझ्न मन लाग्यो, मेरो इन्स्टाको लिङ्क पनि यहाँ डिस्क्रिप्सनमा छ। हामी समय मिल्यो भने कुराकानी गरेर पनि म तपाईँलाई विस्तृत जानकारी गरिदिउँला। प्लस यो डिस्क्रिप्सनमा भएको लिङ्कहरूबाट भिडियो हेरेर पनि तपाईँ आफै नै सिक्नुहोस्। यो बिमा होइन plus SIP systematic investment plan भन्ने अहिले थुप्रै ब्याङ्कहरू मार्फत महिना महिनामा हजार हजार रुपियाँ मात्रै तपाईँले सेभिङमा छुट्याउनु भयो भनेदेखि पनि जस 25 वर्ष 30 वर्ष, मानौ अहिले तपाईँ 30 वर्ष हुनुहुन्छ र अब तपाईँले 25 वर्ष 30 वर्षको लागि एसआइपी गर्नुभयो, त्यसको लागि एउटा ब्याङ्क एकाउन्ट चाहियो, डिम्याट एकाउन्ट खोल्नु पर्यो, अनि त्यसपछि आफैले मोबाइलबाट एसआइपी रजिस्टर गर्न सकिन्छ, लगानी गर्न सकिन्छ। अब अहिले यो कमाउने उमेरभरिमा महिनाभरिमा 1000 रुपियाँ, 2000 रुपियाँ, 4-5 हजार आफ्नो कमाइ अनुसारले महिना महिनामा छुट्याएर एसआइपीमा इन्भेस्टमेन्ट गरियो र 25-30 वर्ष लामो समयको लागि गरियो भने टक्क लाएर काम गर्दा गर्दै आफ्नो कामहरू पनि गरिएको हुन्छ र त्यो एसआइपीमा गरेको इन्भेस्टमेन्टमा चाहिँ बुढेसकालमा आफ्नो एउटा पेन्सनको रूपमा ठुलो एमाउन्टमा पैसा चाहिँ पाउन सकिन्छ। जस्तो 15-20 वर्ष 25 वर्षमा चाहिँ हामीले 10 लाख जति मानौँ न 8-10 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्छौँ भने त्यसको धेरै गुणा चाहिँ हामीले जो रिटर्न पाइने सिस्टम, यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर एसआइपी भनेर आएको रहेछ। मेरो साथीहरूले पनि गर्नुभएको रहेछ, मलाई नि यस्तो यस्तो छ है, ल सुरुवात गर्नुहोस् भन्नुभएपछि मैले नि धेरै भिडियोहरू पनि हेरेँ युट्युबमा होइन, साह्रै राम्रो लाग्यो। र मेरो शुभचिन्तकहरू होइन, यदि तपाईँहरूले नि यो विषयमा थाहा पाउनु भएको थिएन भनेदेखि युट्युबमा सर्च गर्न सक्नुहुन्छ होइन, कुन चाहिँ बिमा राम्रो, कुन बिमा चाहिँ गर्ने भन्ने टपिक सर्च गरेर पनि तपाईँले युट्युबमा यो विषयमा पनि भिडियो हेर्नुहुन्छ। र एसआइपी भनेको के हो होइन, कुनमा एसआइपी गर्ने, कसरी गर्ने भन्ने विषयमा पनि तपाईँले युट्युबमा सर्च गरेर मजाले भिडियो हेरेर एकदम जानकारी पाएर, पुरै ज्ञान पाएर अनि यो कामको सुरुवात चाहिँ गर्नुहोस् भन्न चाहन्छु। किनभने मान्छेको जिन्दगी कतिखेर के हो कसो हो भर पनि छैन। अब हामीभन्दा पछाडि धेरै मान्छेहरू हाम्रै आसमा निर्भर, हामीमा निर्भर भएको हुनालेदेखि चाहिँ बिमा पनि गर्नु चाहिँ एकदम जरुरी छ हामीले। र कुन बिमा गर्ने विषय गर्नुपर्ने रहेछ त हामीले वास्तवमा होइन, कुन चाहिँ राम्रो रहेछ, कुन चाहिँ गर्नुपर्ने रहेछ त भन्ने विषयमा पनि तपाईँ हामीले त्यो चाहिँ बुझ्न जरुरी रहेछ। सो मैले यहाँनिर भिडियोको लिङ्क राखिदिन्छु है मुनि, त्यहाँनिर गएर तपाईँले त्यो भिडियोहरू हेर्नु भने मजाले बुझ्नुहुन्छ कि ओहो के पो रहेछ भनेर होइन। र बुझिसक्नु भएको छ भने त ठिक छ, गर्नुभएछ, बुझ्नुभएछ, राम्रो भयो। र थाहा पाउनु भएको थिएन भनेदेखि चाहिँ हेर्नुहोस्, बुझ्नुहोस् र एसआइपी प्लस यो आफ्नो बिमालाई चाहिँ व्यवस्था ख्यालठट्टा नगरेर मजाले गरियो भनेदेखि अब हामी चाहिँ अलिकति सिरियस भएर भविष्यको बारेमा पनि सोच्नुपर्ने चाहिँ रहेछ है हजुर। भन्दै अब कुराकानी त धेरै गर्न मन थियो, बेलुका भयो, राति भयो, यहाँनिर एक्लै यो त्रिशुली नदी नै हो छ, त्रिशुली नदीकै किनारामा बसेर कुराकानी भिडियो गर्दै गर्दाखेरि समय धेरै बित्यो र अघि पनि लामो लामो भिडियो भइसकेको छ। सो म तपाईँहरूको अमूल्य समय धेरै खेर फाल्न चाहदिनँ र छोटो मिठो तरिकामा मैले अब आफूले थाहा पाएको, आफूले सुरुवात गरेको यो जानकारी चाहिँ मैले तपाईँहरूलाई दिएँ। अब गर्मी नै भइसक्यो, बोल्दा बोल्दै मुखै सुकिसक्यो। अहिले म अब चाहिँ यात्रामा लाग्छु, पोखराको यात्रामा छु। पोखरा गएर फेरि सोलुखुम्बुको यात्रा सुरु हुन्छ होला। सो भ्लग अब हामी फेरि सकेसम्म रेगुलर नै गर्नेछौँ। म अहिलेलाई छुट्टिएँ। यो अन्तिममा मैले यो बोलेको कुराहरू, विचारहरू कस्तो लाग्यो, बुझ्नुभएको थियो कि थिएन र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र नबिर्सेर यो एसआइपी प्लस बिमा चाहिँ गर्नुहोस् भन्न चाहन्छु मेरो शुभचिन्तकहरूलाई, यदि तपाईँले यो विषयमा थाहा पाउनु भएको थिएन अहिलेसम्म भनेदेखि चाहिँ। र मेरो इन्स्टाग्रामको लिङ्क पनि यहाँ डिस्क्रिप्सनमा हुन्छ, तपाईँहरूले त्यहाँ फलो पनि गर्न सक्नुहुन्छ। र म कहाँ अहिले कुन ठाउँमा छु भनेर मैले त्यहाँको अब लोकेसनहरू होइन, फोटोहरू पनि राखिरहेको हुन्छु। सो त्यहाँ फलो पनि गर्न सक्नुहुन्छ। र एसआइपी बिमा के गर्ने, कसो गर्ने गुरु भनेर अझै पनि तपाईँहरूलाई अब केही बुझ्नै मन छ भनेदेखि अब म्यासेज छोड्नु होला होइन, भोइस म्यासेज पनि छोड्नु होला। यसो समय मिल्यो भने हामी कुराकानी गरेर पनि अझै म तपाईँहरूलाई पनि बुझाइदिन सक्छु होइन, जसरी आफूले बुझ्यो। र प्लस तपाईँहरूले त्यो भिडियो हेरेर पनि बुझ्नै हाल्नुहुन्छ। धेरै कुरा नगरिकन म अहिलेलाई छुट्टिएँ है। अहिलेसम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।